नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। सन्चै राम्रै हुनुहुन्छ? म पनि सन्चै राम्रै नै छु। त्यही नै हो, आजको यात्रा चाहिँ हाम्रो काउँ डाँडासम्मको हुनेछ। तपाईहरुले चाहिँ यस्तो दामी देख्छ काउँ डाँडाबाट पोखराको भ्यू। अब तपाईहरुले हेर्न सक्नुहुन्छ। यस भिडियोहरू नछुटाई हेरिदिनु होला, त्यही भन्न चाहन्छु। मौसम चाहिँ दामी छ, घाम लागेको छैन, चिसो चिसो छ। अहिले चाहिँ हामी ठ्याक्क फुलबारी चोकमा आइसकेका छौँ। अब चाहिँ हामी बिस्तारै काउँ डाँडातर्फ लाग्दैछौँ। त्यही नै हो। कहाँ गयो मैले बिर्सेँ क्या जाने ठाउँ यहीँबाट हो कि जाने? काउँ डाँडा लेखेको नि त। म चाहिँ बाटो नै बिर्सेरहेछु क्या, यहीँबाट हो नि त जाने माथि, त्यही हो कहाँबाट हो भन्ने कन्फ्युज भइरहेको। अब चाहिँ बाटो चाहिँ लास्टै उकालो छ, बिस्तारै हिँड्नुपर्छ यस्तो बाटोमा। त्यही नै हो, हामी काउँ डाँडा या काउँ धरहरा हेर्न चाहिँ जानको लागि चाहिँ बिस्तारै हिँड्दैछौँ। बाटो चाहिँ डेन्जर उकालो छ, जसमाथि डाँडासम्म नपुग्दासम्म। चाहिँ बवाल दामी छ, जति माथि निक्ल्यो त्यति दामी दामी देख्दै जान्छ। त्यही नै हो। बाटो चाहिँ एकदम साम्रो र अनि लास्टै उकालो छ। यस्तो बाटोमा हिँड्दा चाहिँ विचार गरेर हिँड्नु पर्ने छ। त्यही नै हो, यस्तो बाटोमा बिस्तारै हिँड्नु होला, त्यही भन्न चाहन्छु म। घाम लाग्ला जस्तो भइरहेको थियो, अहिले घाम चाहिँ लागेको छैन। मौसम पनि पुरा नराम्रै भइरहेको छ, जति माथि निक्ल्यो त्यति नराम्रो भइरहेको छ। त्यही नै हो, ठाउँ चाहिँ बवाल दामी छ, जति माथि निक्ल्यो त्यति दामी दामी बवाल देखिरहेको छ। बवाल देखिरहेको छ यहाँको सिन चाहिँ, हरियाली दामी, पुरा मकैबारी रहेछ साइड साइडमा, घाँसहरू पुरै हरियाली देखिएछ, दामी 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 देखिरहेछ हौ। हामी चाहिँ अहिले टक्क काउँ डाँडा आइसकेका छौँ। यही नै हो दामी छ। यही नै हो काउँ डाँडा, यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ। यस्तो बवाली भ्यू चाहिँ बवाल दामी छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पोखरा सिटी भइसक्यो। आज मौसम नखुलेको कारणले चाहिँ यस्तो पुरो बादल बादल देखिरहेको छ, केही देखिएको छैन। त्यही नै हो। अहिले चाहिँ हामी टक्क अब माथितर्फ आइसक्यौँ। दामी छ ठाउँ चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ। पुरै यस्तो दामी छ माथि, पुरा पाटन जस्तो छ, दामी छ। त्यही नै हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। धेरै टाढा छैन, जस्ट 15-20 मिनटमा माथि नै आइनेछ। त्यही नै हो। उहाँको चाहिँ धरहरा भइसक्यो के अरे। यो चाहिँ यहाँ आउन चाहिँ टिकट काट्न पर्ने रहेछ, 20 रुपियाँ लाग्ने रहेछ एकजनाको। त्यही नै हो धरहरा चढ्नको लागि चाहिँ। ल दामी छ धरहरा चाहिँ। हामी चाहिँ अब चढ्छौँ। खतरा रहेछ। धरहरा चाहिँ यस्तो रहेछ। यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देख्छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यताको भ्यू चाहिँ यस्तो दामी देख्छ। त्यही नै हो, ठाउँ चाहिँ दामी छ, तपाईँहरू नै आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ दामी देख्छ पोखराको भ्यू चाहिँ। यो चाहिँ पुरा पोखरा आज चाहिँ यो मौसम क्लियर नभएको भएर हो, नत्र दामी बवाल देख्छ। शान्त छ ठाउँहरू, यस्तो पुरा आनन्द बसिरहेको छ। त्यही नै हो। ल पानी परेको अवस्था अहिले चाहिँ हामी बस्दा बस्दै पानी पऱ्यो। त्यही भिडियो यति नै। तपाईँहरूलाई मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही नै आजलाई बाई।